अब झन्डै झन्डै दाइ यार बोकेर लाने। ल आउनुपर्छ म।
अनि हामी चाहिँ अब राम्रो बाटो आउला भनेको झन् धराप बाटो रहेछ, बाटो नै छैन क्या, बिचमा एउटा बाँस रहेछ होइन, त्यही बाँसबाट अब यो स्कुटीलाई तराउनु पर्ने थियो। अनि हामी दुईजना लागि पऱ्यौँ यसैमै।
शक्ति चाहिँ कमजोर भयो नि त्यतिखेर चाहिँ अनि आक्रमण गरेको।
ए, आक्रमण बिहे गरेर अनि आक्रमण गरेको।
त्यसरी राज्य लिनु थियो उसको, बिहे गर्नु मात्रै थिएन,
एकीकरण गर्नुपर्ने थियो नि त। एकीकरण गर्नु।
बिहेमा पनि एउटा स्वार्थ थियो,
स्वार्थ थियो उसको चाहिँ, किनभने काठमाडौँ भक्तपुर ललितपुरलाई क्याप्चर गर्न नसकेर अनि त्यसपछि चाहिँ उसले चाहिँ अब यो नाका
पहिला सुरु चाहिँ।
पुग्न चाहिँ ठाउँमा पुग्यौँ डेस्टिनेसनमा। बिच बाटोमा अब खिच्न पनि मिलेन खासै, प्लस अँध्यारो पनि थियो, त्यही भएर हामीले क्लिप्सहरू चाहिँ बेलुकाको लिएनौँ। एकैचोटि डे टूको अब भिडियोहरू हेर्नुहोस्।
हिजो चाहिँ राति राति परेको हुनाले होइन अलि ढिलो ढिलो भयो, अनि त्यसपछि खासै केही पनि देखिएन। अनि भिडियो बनाउँदाखेरि नि केही औचित्य नै देखिनँ मैले बनाउनुको, अनि त्यही भएर अहिले दिउँसो बनाउँदैछु। हेर्नुहोस् यो चारैतिर यसमा प्रपर
अब यो हेटौँडा चाहिँ कस्तो लाग्यो तिमीलाई? कतिको राम्रो लाग्यो त हेटौँडा?
बबाल छ बबाल, मैले सोचेको भन्दा धेरै फरक। उताबाट काठमाडौँ उताबाट।
त्यो त स्कुटर धोएको त मतलबै भएन नि त यार।
अब यो फेरि गएर धुनुपर्छ पाइपले, आउँदो रहेछ सेतो पानी, तिलिक्कै टल्किन्छ। यहाँको पानी चाहिँ अचम्मको छ है। म अहिले एकछिनमा गएर देखाउँछु, धारामा गएर एकछिन थाप्यो सेतो हुन्छ, अनि एकछिनपछि त्यो सङ्लो भएर जाने क्या। म त एकछिन त बालुवा सेतो बालुवा मिसिया पानी हो कि जस्तो लाग्यो होइन, अनि हातमा राखिरहेको त एकछिनपछि त ल त्यो सङ्लो
यहाँ त मास्क लाउनु यहाँको वातावरण त मास्क पनि लाउनु नपर्ने, धुलो पनि उडेको छैन।
धुलो पनि उडेको छैन, घरहरू
यो चाहिँ एकदम पुरानो कलेज स्कुल है।
माध्यमिक यो पुरानो कलेज हो। कति वर्ष अगाडि, धेरै अगाडि भन्नाले कस्तो हेटौँडा।
त्यही भन्नाले अब धेरै।
त्यो अघिको कलेज चाहिँ हेटौँडाको सबैभन्दा पुरानो कलेज रहेछ होइन। अनि जुन यो साइडमा रङ्गशाला छ नि, यो चाहिँ हेटौँडाको रङ्गशाला रहेछ है। अनि यसरी नै हामी चाहिँ अब हेटौँडा बजारतर्फ लाग्दै गयौँ। अनि बिच बाटोमा धेरै त्यस्तो विधि गाडीहरू पनि थिएन, अनि रोडहरू पनि त्यस्तै सफा होइन, धुलो नउड्ने, चारैतिर हरियाली, एकदम रमाइलो वातावरण थियो भनौँ। अनि यताउति स्कुलहरू पनि रहेछ, पसलहरू पनि रहेछ, तर त्यस्तो विधि क्राउडेड पनि छैन। प्लस गाडीहरूले त्यस्तो नराम्रो धुवाहरू होइन फाल्ने त्यता रहन्छ, राम्रै गाडीहरू रहेछ होइन, अटो पनि चल्दो रहेछ त्यता। अनि जुस यताउति होइन घर अगाडि पनि रुखहरू पनि छ, लगभग सबै चिज भएको ठाउँ रहेछ यो। अनि अरूभन्दा पनि मलाई यतातिरको हरियाली प्लस अलिअलि फेसिलिटीहरू जुन जुन प्रोभाइडेड छ त्यो कुरा नै रमाइलो लाग्यो। अनि सायद यो दसैँको बेला थियो होइन, खासमा चाहिँ यो पछि अपलोड गरेँ मैले। उहाँहरू जति जम्मै चाहिँ प्रायः काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो होला। अलि टाइमपछि चाहिँ हामी एउटा ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ माछा पालन हुँदो रहेछ। यो ठाउँको नाम पनि माछा पोखरी भन्दो रहेछ है। र यताउति घुमघाम गर्दै गर्दै घुम्दै बिस्तारी बिस्तारी हामी हेटौँडा बजारको नजिक नजिक आइपुगिसकेका थियौँ है।
हेटौँडामा पोखरा पनि रहेछ, यो चाहिँ सानो पोखरा भन्छ अरे।
यो चाहिँ हेटौँडा हस्पिटल। यो चाहिँ जिल्लाको सबैभन्दा ठुलो हस्पिटल रहेछ है। र हामीले काम सकाएर फास्ट ट्र्याकतिर लाग्यौँ।
फास्ट ट्र्याक काठमाडौँबाट 1 घन्टामा यहाँ आइपुग्ने।
यहाँ साइडमा पेट्रोल पम्प पनि बनिसकेको रहेछ। यहाँको लोकेसन मलाई यति बवाल लाग्यो कि म कहिले पनि टिकटक नबनाउने मान्छे यहाँ गएर टिकटक बनाउन थालेँ।
साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
त्यति राम्रो त बनाउन सकिनँ, जस्ट एउटा सानो ट्राई थियो। र एकछिन रमाइलो गरेपछि हामी त्यहाँबाट फर्किन थाल्यौँ।
ल हेर्नुहोस्, यस्तो बाटो पनि आइरहेछौँ हामी। अपुै अपुै अपुै, झन्डै झन्डै दाइ यार, बिस्तारी बिस्तारी। दाइले टाइमै खिच्न लाउनु भएछ। अरे बाफ्रे, अरे
बाटो त छ,
ए खुट्टै गल्यो। मेरो ढाडको त माकी पेन भयो।
पल्टिनु भएन, अरू चाहिँ जे गरे पनि ओर्लिनु पर्छ।
ओर्लिने अया मेरो कम्मर। अब चाहिँ अलिक गतिलो बाटो होला जस्तो लाग्यो। अब चाहिँ राम्रो बाटो छ दाइ।
अब त राम्रै होला। त्यही त उठाउनु चाहिँ पर्यो।
ल
ए लु,
ए सर्टकट भनेर त लास्ट।
त्यति साह्रो सर्टकट पनि आउनु हुँदैन।
हामी चाहिँ सर्टकट बाटो पाइयो भनेर मक्ख परेर यो बाटो हिँडेँ, झन् एकदमै खराब रहेछ क्या। अब अलिकति अगाडि गएपछि के हुन्छ हेर्दै जाउँ। त्यति मात्र के भनेको अगाडि त बाटै रहन्छ क्या, बिच बाटोमा ट्याक्क त्यो खोला जस्तो होइन, अनि बाइक स्कुटी केही लान नमिल्ने।
स्कुटीलाई बाटो बिग्रिएको रहेछ बिच बाटोमा। अब यता फर्किन नमिल्ने उता फर्किन नमिल्ने, अब बोकेर लाने। ल कि ढुङ्गा लगाएर राख्ने हो बरु त्यहाँ।
अनि दुई तिनजना मिलेर त्यसलाई बोकेर अर्कोपट्टि साइडमा लग्यौँ।
तर बाइकलाई चाहिँ अलिकति लान नसक्ने रहेछ, त्यही भएर त्यो अर्को दाइलाई चाहिँ हामीले बाइक पठाइदियौँ। दाइ र म चाहिँ स्कुटीमा आयौँ। अनि हामी चाहिँ अब राम्रो बाटो आउला भनेको झन् धराप बाटो रहेछ, बाटो नै छैन क्या, बिचमा एउटा बाँस रहेछ होइन, त्यही बाँसबाट अब यो स्कुटीलाई तराउनु पर्ने थियो। अनि हामी दुईजना लागि पऱ्यौँ यसैमै।
यस्तो दुर्गम बाटो हिँड्दैछौँ हामी।
र त्यहाँबाट हामी जसोतसो निस्क्यौँ र त्यो हिजो बेलुका देखाउन खोजेको शिवम सिमेन्टको फ्याक्ट्री त्यही साइडमा थियो र यहाँ खेतीपातीहरू धेरै भइरहेको थियो। त्यहाँबाट अनि सिधा गएर हामी मकवानपुर गढीतिर लाग्यौँ। अब कसैले मकवानपुर गढी चाहिँ के हो भनेर सोध्नु होला। मकवानपुर गढी चाहिँ हाम्रो पृथ्वीनारायण शाहजीको चाहिँ ससुराली हो है। र मकवानपुर गढीमा पनि मैले भिडियोहरू चाहिँ टन्नै खिचेको छु र त्यसको भ्लग चाहिँ अब र मकवानपुर गढीमा पनि मैले धेरै भिडियोहरू खिचेको छु र त्यसको भिडियो चाहिँ अब चाँडै नै आउँदैछ युट्युबमा। पहिले यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस् र चाँडै चाँडै अर्को भिडियो पनि आउनेछ। हस्त, धन्यवाद।
शक्ति चाहिँ कमजोर भयो नि त्यतिखेर चाहिँ अनि आक्रमण गरेको।
ए, आक्रमण बिहे गरेर अनि आक्रमण गरेको।
त्यस्तै राज्य लिनु थियो उसको, बिहे गर्नु मात्रै थिएन,
एकीकरण गर्नुपर्ने थियो नि त। अनि एकीकरण गर्नु
बिहेमा पनि एउटा स्वार्थ थियो।
स्वार्थ थियो उसको चाहिँ। किनभने काठमाडौँ, भक्तपुर, ललितपुरलाई क्याप्चर गर्न नसकेर अनि त्यसपछि चाहिँ उसले चाहिँ अब यो नाका यसले गर्नुपर्ने
पहिला सुरु चाहिँ
किनभने सबसे गाह्रो त यसलाई थियो नि त कब्जा गर्नलाई त, काठमाडौँहरू भन्नुभन्दा पहिला सुरु।
थियो। किन भन्दाखेरि यो चाहिँ यो
अनि यसलाई कब्जा गर्नलाई चाहिँ नि त्यो बिहे गरेर अनि कब्जा गरेको।
बिहे गरेर।